हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको हाम्रो ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट कसरी बनाउने भन्ने च्याप्टर कक्षा 12 को लागि। खास गरी कक्षा 12 को 2081 मा आएको यो क्वेसन हो। कसरी गर्ने भन्ने बारेमा फर्मेट छ। यही फर्मेट अनुसार गऱ्यो भने 5 मार्क्स ल्याउनुलाई गाह्रो छैन, सजिलो टपिक हो। 5 मार्क्स आउनुलाई सजिलो टपिक। यति फर्मेट सम्झिनु पर्यो र फर्मेट हेरौँ एक फेर पहिला। Dot company trading account भनेर दिएको छ। यो डेबिट र यो क्रेडिट चाहिँ लेख्न छुटाउनु भएन। Particulars amount, particulars amount. Opening stock, सुरुमा यो ओपनिङ स्टक क्वेसनले दिएको छ भने हाल्ने, प्रायः जसोले दिन्छ। ओपनिङ स्टक र यो क्लोजिङ स्टक भन्ने कुरा क्लोजिङ स्टक क्रेडिटमा, ओपनिङ स्टक डेबिटमा हुन्छ, त्यो सम्झिनु पर्यो। पर्चेज दिएको हुन्छ, पर्चेज रिटर्न भनेर दिएछ भने त्यसलाई घटाइदिने, माइनस गरेर बल्ल यता लेख्ने। दिए छैन भने यो डाइरेक्ट यहाँ लेख्न पाइयो यो अमाउन्ट। अनि त्यस्तै पर्चेज भयो, पर्चेज रिटर्न, वेजेस, वेजेस भन्दा स्यालेरी भन्यो भने पाइएन, वेजेस एन्ड स्यालेरी भन्यो भने चाहिँ यसमा आउँछ। वेजेस एन्ड स्यालेरी, स्यालेरिज भन्यो भने यसमा आउँछ, तर स्यालेरी एन्ड वेजेस भन्यो भने चाहिँ पिएलमा जान्छ, त्यो पनि ख्याल गर्नु पर्यो। कस्टम ड्युटी लाग्छ भने त्यो पनि जानु पर्यो। अनि फ्राइट एन्ड इनवार्ड, भित्र हाम्रो सामान ल्याउँदाखेरि लागेका खर्चहरू, टु अदर फ्याक्ट्री एक्सपेन्सेस, फ्याक्ट्रीमा उत्पादन हुँदासम्म लागेका खर्चभरि, उत्पादन गर्दा लागेका खर्चभरि कता डेबिटमा जान्छन् खर्चहरू। पर्चेज हुँदा के जान्छ, खर्च हुन्छ, पैसा जान्छ, त्यस्तै सम्झिनु पर्यो। ओपनिङ स्टक भनेको पुरानो स्टक बाँकी थियो, त्यो हाम्रो सम्पत्ति हो, सम्पत्ति डेबिट हुन्छ। त्यो तरिकाले सम्झिन सकिन्छ अनि नत्र यिनै नै टपिक जान्छन् भनेर सम्झिनु पर्यो। अनि त्यस्तै गरी क्रेडिटमा के के जान्छ त? क्रेडिटमा जाने टपिक थोरै छन्। Sales, sales return, closing stock, हो यति तिनवटा प्रायः जसो आउने भनेकै तिनवटा हुन् र यति नै हुन्छ भनौँ। ट्रेडिङ एकाउन्टको क्रेडिटमा सेल्स हुन्छ, सेल्स रिटर्न छ भने सेल्ससँग घटाउने, छैन भने केही गर्नु परेन, यो डाइरेक्ट एमाउन्ट यहाँ लेख्ने। क्लोजिङ स्टक, क्लोजिङ स्टक प्रायः जसो एडिसनलमा हुन्छ, यो छुटाउनु हुन्न, प्रायःले क्लोजिङ स्टक छुटाउँछन् एडिसनलको भनेर। अनि टोटल गर्दाखेरि कता बढी आछ, डेबिटमा बढी छ कि यो ग्रस प्रफिटलाई नहेरौँ, लस र प्रफिटलाई अहिले नहेरौँ, ल यसलाई हटाइदिउँ। हटाएर हेर्दाखेरि यता बढी आछ कि यता, जता बढी आछ त्यो दुईतिरै लेख्ने, दुईतिरै लेख्ने। अनि जता पुग्दैन, क्रेडिटमा पुगेन थप्ने एक ठाउँ, डेबिटमा पुगेन थप्ने। डेबिटमा थप्यो भने ग्रस प्रफिट, क्रेडिटमा थप्यो भने लस, सेल्सतिर थप्यो भने लस हुँदो रहेछ, पर्चेसतिर थप्यो भने प्रफिट हुँदो रहेछ। त्यसरी सम्झे पनि भयो है। जता पुग्दैन त्यता थपिन्छ भने कता थपिन्छ त्यो सम्झिनु पऱ्यो ख्याल गरेर। कसैले ग्रस लस लेखिदिन्छन् डेबिटको, क्रेडिटको प्रफिट लेखिदिन्छन्, त्यसरी बिगारेका हुन्छन्। ल यो फर्मेट कसैलाई चाहिन्छ भने स्क्रिनसट राख्दा हुन्छ, नभए बुक भएकोहरूलाई त बुकै छ। क्वेसन कसैले गर्दै गर्ने हो भने क्वेसन यहीँ छ, ट्रेडिङ एकाउन्टको गर्दै गर्दा हुन्छ। अब म पिएलको फर्मेट देखाउँछु। पिएलको फर्मेटमा पनि त्यस्तै कम्पनीको नाम लेखिन्छ, के कम्पनी हो, अनि profit and loss account, debit र क्रेडिट यसमा पनि छुटाउनु भएन, यो डेबिट र क्रेडिट, अनि पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट। अब यसमा कतिले छुट्याएर गरेको पाइन्छ खर्चहरूलाई, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अनि selling and distribution, financial expenses, त्यस्तो छुट्याएर गर्दा झन्झटिलो हुन्छ। हामीले सम्झिन पर्यो एडमिनिस्ट्रेटिभ भन्दा बित्तिकै अफिसका खर्चहरू के के पर्छन् तिनलाई सुरुमा हाल्ने, अनि अरू खर्चहरू पछि पछि हाल्दै जाँदा हुन्छ, फरक पर्दैन। यसको पनि पहिला क्रेडिट साइडबाट हेरौँ। क्रेडिट साइडमा थोरै छन्। उता प्रफिट बिडी, यहाँ ग्रस प्रफिट बिडी, उता डेबिटमा थियो भने यता क्रेडिटमा आएर बिडी हुन्छ। हो त्यो उता डेबिटमा थियो भने, पर्चेसतिरको साइडमा थियो भने यता क्रेडिटमा आएर बिडी हुन्छ। त्यहाँ सिडी थियो, यो सिडी र बिडी पनि सम्झिनुपर्छ। अनि इन्कम रिसिभ, आम्दानी आयो केही इन्कम कमी, रेन्ट रिसिभ, इन्ट्रेस्ट रिसिभ जस्ता केही रिसिभ, कमिसन रिसिभ भनेर आयो भने चाहिँ क्रेडिट हुन्छ।
र profit on sales of fixed assets, fix एसेट्सहरू बेच्दाखेरि अथवा इन्भेस्टमेन्ट बेच्दाखेरि प्रफिट हुन्छ भने पनि केमा आउँदो रहेछ? प्रफिटको प्रायः जसो यो शीर्षक दिन्न, यो इन्कम रिसिभ र यो उस दिन्छ। इन्कम रिसिभको केसमा एउटा के कुरा छ भने त्यो कुरा म बताउँछु। कहिलेकाहीँ इन्ट्रेस्ट भन्छ अनि डेबिटमा दिन्छ 2000, क्रेडिटमा दिन्छ 500। अब के गर्ने? डेबिटमा पनि दिएछ, क्रेडिटमा पनि दिएछ, कताको हाल्ने? डेबिटमा दिएको के हुन्छ? जहिले पनि खर्च हुन्छ, क्रेडिटमा दिएको आम्दानी। डेबिटमा दिएछ भने इन्ट्रेस्ट एक्सपेन्सेस भनेर इन्ट्रेस्ट एक्सपेन्सेसमा राख्न पर्यो, यहाँ छ। त्यस्तै क्रेडिटको छ नि इन्कम रिसिभ, रिसिभ भयो नि त, यो त इन्कम हो, आम्दानी भयो भनेर क्रेडिटमा राख्न पर्छ। हो, डेबिट र क्रेडिटको कुरा कतिजना झुकिन्छन्, डेबिटमा पनि छ क्रेडिटमा पनि छ, घटाएर राख्ने जोडेर राख्ने के गर्ने के गर्ने भन्ने हुन्छ। त्यस्तो गर्नु पर्दैन, डेबिट र क्रेडिटमा राखिदियो हुन्छ। क्रेडिटमा जाने टपिक त्यति हुन। अनि डेबिटमा जाने लस भयो भने क्रेडिट उता क्रेडिटतर्फ आएको थियो भने यता डेबिटतर्फ आउँछ, लस भयो भने डेबिटमा आउँछ। लस भनेको घाटा, घाटा भनेको हाम्रो खर्च जस्तै सम्झिनु पर्यो एक तरिकाले, त्यही भएर डेबिटमा आउँछ। अनि स्यालेरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको हो, salary and wages, wages and salary भन्यो भने यसमा आउन्न। वेजेस आउँदा बित्तिकै ज्याला भन्ने बुझिन्छ, स्यालेरी भन्दा बित्तिकै तलब, तलब हरेक फिक्स हुन्छ भनौँ, अनि वेजेस फिक्स हुन्न, वेजेस घटबड भइरहेको छ र त्यो सम्झिनु पर्यो। अनि to salaries to rent, rent expenses भन्यो भने रेन्ट इन्कम भन्यो भने चाहिँ क्रेडिटमा, इन्कम भन्दा यत्तिकै क्रेडिटमा जानु पऱ्यो। Printing and stationery, printing and stationery पनि यसैमा आउँछ। इन्सुरेन्स, इन्सुरेन्स एक्सपायर अथवा इन्सुरेन्स मात्र भनेर दियो भने मात्र यहाँ हाल्ने। प्रिपेड इन्सुरेन्स भनेर दिएछ, प्रिपेडको घटाएर यता हाल्ने होइन, प्रिपेडबाट एक्सपेन्सेस घटाउने होइन, एक्सपायर भन्छ नि त्यो मात्र हो हाम्रो खर्च भएको भन्ने। यो इन्सुरेन्स यो क्वेसनमा छ, अहिले देखिन्छ। Audit fee, electricity expenses, repair and maintenance एक्सपेन्सेसहरू हुन्छन्। अनि डिप्रिसिएसन, यो प्रायः जसो आउने यो डिप्रिसिएसन पनि। Salesman salary, godown rent, godown rent भन्यो भने पनि यसैमा आयो। क्यारिएज आउटवार्ड, क्यारिएज इनवार्ड भन्थ्यो भने हाम्रो ट्रेनिङमा, क्यारिएज आउटवार्ड भन्यो भने केमा रहेछ? पिएलमा छ। अनि ब्याड डेप्ट, यति ब्याड डेप्ट भयो भनेर दिन सक्छ। सेल्सम्यान कमिसन भयो भने पनि हाम्रो पिएलमा। सेलिङ एन्ड डिस्ट्रिब्युसन कसैले एक्सपेन्सेस त्यस्तै छुट्याएर लेख्दैछ भने र नछुट्याइकन लेख्ने भने। अनि इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा अघि भइसक्यो, लस छ भने पनि डेबिटमा हालिन्छ। अनि प्रोफिट सिडी र बिडी सिडी र लस, सिडी नेट लस गर्दा भन्दा पहिला के बुझौँ भन्दा टोटलमा कता बढी आयो, यता बढी आयो यता थप्नु पऱ्यो भने नेट प्रफिट सिडी, यता बढी आयो यता थप्नु पऱ्यो, यता बढी गरेर बराबर गराउनलाई यहाँ थप्नु पऱ्यो भने यता सिडी के नेट लस, क्रेडिटमा थप्यो भने लस हुन्छ। त्यही हो नेट कि नेट भन्ने कुरा आउँछ केमा, पिएलमा। र हाम्रो ग्रस भन्ने कुरा आउँछ ट्रेडिङमा। यसको ट्रेडिङ एकाउन्टको त्यो क्वेसनको फाइनल पिडिएफ यहाँ छ, त्यो हेर्नुभन्दा पहिला गर्न सिकौँ। हेर्न छ भने लास्टमा हेर्नु होला, हाम्रो फाइनल इक्जाममा आएको क्वेसन हो। ट्रेडिङ एकाउन्ट गरौँ है त। ओपनिङ स्टक केमा जान्छ? ट्रेडिङमा गइहाल्छ। टु ओपनिङ भनेर कति 2 लाख। पर्चेज दिएछ, टु पर्चेज सेकेन्डमा यो गयो, ल टिक लगाइदिउँ। टु पर्चेज, पर्चेज कति छ? 17,50,000। पर्चेज छ भने पर्चेज रिटर्न हुनसक्छ, हेरौँ यो क्वेसनमा पर्चेज रिटर्न रहन्छ, पर्चेज मात्रै रहेछ 17,50,000, 17,50,000। त्यस्तै क्यारिएज इनवार्ड भन्यो, आउटवार्ड भन्यो भने पिएलमा जान्थ्यो, इनवार्ड भन्यो भने यसैमा गयो, केमा? ट्रेडिङमा। टु क्यारिएज। पहिला त हामीले हेर्नुपर्ने एडिसनल पनि हो। एडिसनलमा क्लोजिङ स्टक दिएछ, अरू यसमा केही दिएको छैन। ट्रेडिङमा जाने क्लोजिङ स्टक क्रेडिटमा जान्छ हाम्रो फर्मेट अनुसार है। क्यारिएज इनवर्ड भनेर कति दिएको छ? 40,000। त्यस्तै क्यारिएज इनवर्ड पनि भयो। हामी लगातार गइरहेछौँ। फ्याक्ट्री एक्सपेन्सेस, फ्याक्ट्रीका पनि जान्छन् यसैमा। एक्सपेन्सेसलाई EXP लेखेँ, 4 लाख। फ्याक्ट्री एक्सपेन्सेस नि गयो। इन्सुरेन्स भन्ने कुरा जान्न, स्यालेरिज भन्ने कुरा जान्न, स्टेसनरी भन्ने जान्न, सेल्स जान्न, क्यापिटल जान्न, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट जान्न, क्लोजिङ स्टक जान्छ, सेल्स त जान्छ है, सरी सेल्स कति छ? 25 लाख, सेल्स पनि जान्छ। कता? बाई सेल्स। यता तिनवटा टपिक मात्र जान्छ, सेल्स, सेल्स रिटर्न छ भने सेल्स रिटर्न, सेल्स रिटर्न छैन यो क्वेसनमा। सेल्स दिएको छ 25 लाखको, अनि त्यस्तै क्लोजिङ स्टक दिएको छ एडिसनलमा। अब एडिसनलमा दिएको दुई ठाउँमा जान्छ भन्नुभएको थियो सरले भन्ने कुरा गर्नुहोला। कक्षामा टिचरले पढाउँदा एडिसनलको त दुई ठाउँमा जान्छ, यहाँ किन गएन, ट्रेडिङ र पिएलमा किन जान्न भन्नुहोला। किनकि ब्यालेन्स सिट बनाउँदैछौँ भने बल्ल दुई ठाउँसम्म पुग्ने हो। क्लोजिङ स्टक ब्यालेन्स सिट बनाउँदा एसेट्सको रूपमा जान्छ, करेन्ट एसेट्सको रूपमा। प्रिपेड इन्सुरेन्स एक्सपायर भयो भने प्रिपेड इन्सुरेन्स जान्छ हाम्रो एसेट्सको रूपमा, एक्सपायर घटेर। अनि ब्याड डेप्ट डेप्टर्समा घटेर जान्छ ब्यालेन्स सिटमा। त्यसरी दुई ठाउँमा जाने। पिएल र ट्रेडिङ दुई ठाउँमा जानुपर्छ भन्ने छैन, त्यो पनि ख्याल गर्नु पर्यो। अब ट्रेडिङमा जाने, क्लोजिङ स्टक पनि गइसक्यो, सेल्स पनि गयो। अब ट्रेडिङमा जाने सायद छैनन् होला। कता बढी भयो? 27 लाख आयो क्रेडिटमा, 27 लाख क्रेडिटमा, 27 लाख डेबिटमा गराउनु पर्यो। क्रेडिटमा बढी आयो। अब थप्नु पर्यो, पर्चेसतिर थप्दाखेरि टु ग्रस प्रफिट थप्दाखेरि गराएकोलाई सिडी 27 लाख माइनस 4 लाख माइनस 40,000 माइनस 17 लाख 50,000 माइनस 2 लाख गर्दाखेरि 3,10,000 आउनु पर्यो। 3,10,000 ग्रस प्रफिट भयो। हाम्रो यो भयो ट्रेडिङ एकाउन्ट। यसको फाइनल फोटोको लागि चाहिन्छ भने म दिन्छु, वेट गर्नुहोला। अब हाम्रो पिएलमा जान्न पहिला यो ग्रस प्रफिटलाई यता लगेर बिडी गर्नु पर्यो। पहिला बाई डेबिटमा थियो, अब क्रेडिटमा ल्याउँदा बाई ग्रस प्रफिट के गर्नु पर्यो? बिडी, सिडी थियो नि त 3,10,000, उताको यता मात्र ल्याएको, अरू केही गरेको छैनौँ। अब हाम्रो सुरुमा कस्ता खाले एक्सपेन्सेसतिर जानु पर्यो? ओपनिङ स्टक गयो, पर्चेज गयो, क्यारिएज गयो, फ्याक्ट्री एक्सपेन्सेस गयो, सेल्स पनि गयो, क्लोजिङ स्टक पनि गयो। अब रहेको स्यालेरिज, प्रिपेड इन्सुरेन्स, इन्सुरेन्समा जानुभन्दा पहिला स्यालेरिज लेखौँ, किनकि अलि उपयुक्त टपिक छ सुरुमा जानलाई। स्यालेरिज कति छ? 1,75,000, 1,75,000 स्यालेरी गयो। अब स्टेसनरी, स्यालेरी पछि स्टेसनरी 2 पनि लेख्न छुटाउनु भएन। स्टेसनरी कति छ? 25,000, 25,000 स्टेसनरी गयो। स्टेसनरीमा पनि टिक लगाइयो ल। स्यालेरी गयो, स्टेसनरी गयो। प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स हाम्रो एसेट्स हो, तर प्रिपेड इन्सुरेन्स एक्सपायर भएको चाहिँ खर्च हो। खर्च चाहिँ यसमा जान्छ, टु इन्सुरेन्स मात्र लेख्ने। इन्सुरेन्स 20,000 एक्सपायर मात्र गयो कि माथिको हेर्नु परेन। प्रिपेड इन्सुरेन्स आउन्न यसमा, क्यापिटल पनि आउन्न यसमा। Interest on investment, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट त हामीले गरेको हुन्छौँ, त्यसमा इन्ट्रेस्ट आयो भनेपछि त त्यो त के छ? इन्कम है, इन्ट्रेस्ट इन्कम है बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्कमहरू केमा आउँछ भने चाहिँ क्रेडिटमा। इन्भेस्टमेन्टमा इन्कम कति आएछ? 2 लाख इन्ट्रेस्ट। अझै एउटा टपिक छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट नि गयो, प्रिपेड गयो। अब ब्याड डेप्ट, ब्याड डेप्ट बाँकी रहेछ। ब्याड डेप्ट केमा जान्छ? डेबिट साइडमा। खर्च हो 5,000, कसैले पैसा दिएन भनेको ब्याड डेप्ट। अब टोटल गरिदिउँ, 2 लाख 3, 5,10,000, 5,10,000 कता थप्नु पऱ्यो? डेबिटमा। टु नेट प्रोफिट, डेबिटमा थप्दा प्रोफिट, यता थप्दा सिडी। कति थप्नु पर्यो? 5,10,000मा 1 लाख 2 लाख 2,25,000 घटाउँदा कति हुन्छ भन्दा 2,85,000 हुँदो रहेछ। नेट प्रफिट पनि आयो। सजिलो छ, 5 मार्क्स आइहाल्यो यति गरेपछि। यो पिएल गर्दा 3 र ट्रेनिङको लागि 2, किनकि ट्रेनिङको क्रेडिटमा कतिवटा टपिक छन्? जम्मा दुईवटा या तिनवटा, टोटल त तिनवटा हुन्छन्, तिनवटामा कहिले तिनटै आउला कहिले नआउला। अनि यताको पनि त्यति गाह्रो होइन, फ्याक्ट्रीसम्म उत्पादन हुँदा लाग्ने खर्चहरू जान्छन्। ल ट्रेनिङ एकाउन्टको सब तरिकाको चाहियो भने यहीँ छ, 27 लाख, ठिक छ, 3,10,000। पिएलको फाइनल 5,10,000, 2,85,000, ठिक छ। आजलाई यति गरौँ, धेरै लामो नगरौँ 5 मार्क्सको लागि। ल मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर, साथीहरूलाई सेयर गर, हाम्रो च्यानललाई ग्रोथ हुनलाई हेल्प गर, नेपाली क्रिएटरलाई हेल्प गर्नुपर्छ।